हेलिकप्टरमै दुई पटक मृत्यु जितेका क्याप्टेन अरुण तेस्रो पटक हारे। क्याप्टेन अरुणले यसअघि दुई पटक हेलिकप्टर उडानकै क्रममा मृत्युलाई जितेका थिए, तर बुधबारको लेखान्त उनका लागि अर्कै थियो। अरुणले तेस्रो पटक लेखान्त टार्न सकेनन्, सदाका लागि अस्ताए। त्यसैले भनिन्छ, लेखेको पाइन्छ, देखेको पाइँदैन। लेखान्तमा जे छ त्यो भएरै छाड्छ। यो लेखान्त सायद क्याप्टेन अरुण मल्लकै लागि थियो। निजी हेलिकप्टर सेवा प्रदायक कम्पनी एयर डाइनेस्टी हेली सर्भिसका वरिष्ठ क्याप्टेन अरुणले बुधबार आफैले उडाएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाए। यसअघि क्याप्टेन अरुणले उडाएको कर्णाली एयरको हेलिकप्टरमाथि जुम्ला कालीकोट रेन्जमा पुगेपछि तत्कालीन माओवादी विद्रोहले गोली प्रहार गरेका थिए। द्वन्द्वकालमा माओवादीले प्रहार गरेको गोलीले अरुणको हेलिकप्टर छेडेर वारपार भए पनि उनले सकुशल अवतरण गरेका थिए। त्यो घटनामा अरुणले पहिलो पटक मृत्युलाई जितेका थिए। त्यसपछि अरुणले 2070 साल असोज दोस्रो साता काठमाडौँबाट लुक्ला उडाएर लगेको एयर डाइनेस्टीकै हेलिकप्टर लुक्ला विमानस्थलको तारबारमा ठोक्किएर दुर्घटना परेको थियो। 3 यात्रु सवार उनको हेलिकप्टरमा त्यसबेला क्षति पुगे पनि सबै सकुशल थिए। त्यो दुर्घटनामा क्याप्टेन अरुणले दोस्रो पटक मृत्युलाई जितेका थिए। तर बुधबारको लेखान्त उनका लागि अर्कै थियो। अरुणले तेस्रो पटक लेखान्त टार्न सकेनन्, सदाका लागि अस्ताए। क्याप्टेन अरुणले काठमाडौँबाट रसुवाको स्याफ्रुबेसी रुटमा कम्तीमा 1000 पटक हेलिकप्टर उडाइसकेका थिए। उनलाई त्यो रुटमा कहाँनेर डाँडा छ मात्र होइन, कहाँनेर अग्ला रुख छन् भन्ने समेत कण्ठस्थ थियो। तर बुधबार अकस्मात बिग्रिएको मौसमले उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो करिब 1:54 बजे उडेको एयर डाइनेस्टीको हेलिकप्टर 3 मिनेटमै एयर ट्राफिक कन्ट्रोल एटिसीसँग सम्पर्क विच्छेद भएको थियो। उनी स्याफ्रुबेसी रुट छिचोल्दै जाने क्रममा नुवाकोट शिवपुरी गाउँपालिका 7 सूर्यचौरमाथि पुगेपछि अकस्मात आएको हुस्सोभित्र छिरेका थिए। उनले केही सोच्न नभ्याउँदै घटना हुन पुगेको अन्य अनुभवी पाइलट क्याप्टेनको भनाइ छ। हेलिकप्टर भिजुअल फ्लाइट रुल VFR अनुसार उडाइन्छ। यो भनेको हेलिकप्टरको ककपिटबाट पाइलटले जमिन र आकाश सफा देखेको हुनैपर्छ। त्यही रुटमा अकस्मात हुस्सो आइदिँदा क्याप्टेन अरुणले केही देख्न सकेनन्, जसले टार्न नसकिने दुर्घटना हुन पुगेको अन्य दिग्गज क्याप्टेनले बताएका छन्। क्याप्टेन अरुणका श्रीमती र दुई छोरी छन्। एक इमान्दार र 3 दशक लामो उडान अनुभव बोकेका क्याप्टेन अरुणले दुःखद अन्त्यबाट अन्य सहकर्मी र सहधर्मीले पनि पाठ सिक्नुपर्ने देखिन्छ। मृत आत्माप्रति सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना। काठमाडौँबाट स्याफ्रुबेसी रसुवा उडेको डाइनेस्टी हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा दुर्घटना भएको छ। स्थानीयवासीले उक्त डाँडामा धुवाँ देखेपछि प्रहरीलाई खबर गर्न साथ घटनास्थलमा पुगेको प्रहरीले एकजना महिला र 4 जना पुरुषको शव निकाल्नुका साथै उद्धार कार्य जारी रहेको छ। पानी नपरे पनि नुवाकोट ककनी नजिकैको सूर्यचौरमा बुधबार बिहानैदेखि हुस्सो लागेको थियो। बाक्लो कुहिरोले वरिपरि देख्न पनि मुस्किल हुन्थ्यो। मध्याह्नपछि हुस्सो फाट्न थाले पनि शिवपुरको मध्यवर्ती क्षेत्र रहेको सूर्यचौरको अवस्था भने उस्तै थियो।
सूर्यचौरमाथि शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकाले चरन ठाउँ पनि छ। वस्तुभाउ लिएर गोठालाहरू बिहानै त्यहाँ पुगेका थिए। शिवपुर गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष वीरबहादुर तामाङका अनुसार बुधबार दिउँसो 2:15 बजेतिर एकजना महिलाले सूर्यचौरमाथि एकाएक धुवाको मुस्लो देखिन्। सुरुमा त उनले हुस्सो नै भन्ठानेकी थिइन्, तर धुवासँगै आगो पनि देखिन थालेपछि उनले अरू गोठालाहरूलाई खबर गरिन्। तिनै गोठालाहरूले धुवाँ देखिएको जानकारी प्रहरीलाई दिएको वडाध्यक्ष तामाङले बताए। वरपर बस्ती छैन, केही तल रिसोर्टहरू छ, माथि गोठालाहरू थिए। सुरुमा एकजना महिलाले देख्नु भएको रहेछ, उहाँले अरू गोठालाहरूलाई भनेपछि प्रहरीलाई खबर गरेको हो। उनका अनुसार घटनास्थलमा नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी सँगसँगै पुगेका थिए। सेना र प्रहरी पुग्दा आगोको ज्वाला दन्किएको थियो। सुरुमा त घटनास्थल पुग्न नै कठिन भयो। घटना जंगलको बीच र आगलागी पनि भइरहेकाले सुरक्षाकर्मीहरूलाई पनि असहज भयो। अहिले पाँचौं जनाको शव फेला परिसकेको अवस्था छ, उनले भने। आगलागीले हेलिकप्टरको अवशेष चिन्न पनि गाह्रो हुने अवस्थामा रहेको उनले बताए। शवहरू पनि छरिएको अवस्थामा फेला परेको छ। हेलिकप्टर दुर्घटना हुँदा अर्का प्रत्यक्षदर्शी गोठाला पनि मध्यवर्ती क्षेत्रमै थिए। उनले धुम्म कुहिरोमाथि हेलिकप्टर देखेको बताएको तामाङले जानकारी दिए। कुहिरोमाथि हेलिकप्टर देखेको र अचानक पड्केको उहाँले भन्नुभएको छ। तामाङले जानकारी दिँदै भने दुर्घटनास्थल शिवपुरी राष्ट्रिय निकुञ्जको पर्खालबाट करिब 10 मिटर भित्र मात्रै पर्ने स्थानीयले बताएका छन्। प्रहरीले एकजना महिला र 4 जना पुरुषको शव निकालेको बताएको छ। बुधबार नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौर एयर डाइनेस्टीको 9N AJD call sign भएको हेलिकप्टर दुर्घटना हुँदा पाइलट सहित 5 जनाको मृत्यु भएको छ। पाइलट अरुण मल्ल र 4 जना चिनिया नागरिकको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको नुवाकोटका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार हेलिकप्टर चिनिया नागरिकहरू जुदाड टाङ जिली यादव यु र जेमिङ सी सवार थिए। उनीहरू काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीतर्फ उडेका थिए। काठमाडौँ विमानस्थलबाट उडेको 3 मिनेटमै हेलिकप्टर एटीसँग सम्पर्क टुटेको विमानस्थलले जानकारी दिएको छ। शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल ल्याउने तयारी भइरहेको स्थानीय प्रशासनले जानकारी दिएको छ। हवस् त अहिलेलाई यति नै। थप जानकारीको लागि हामीसँगै जोडिनुहोला।